टिभी
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, जय होस्, जय होस् टिभी।
यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजन हेर्दै हुनुहुन्छ। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्स होला। अलमा लेखेको बटन दाब्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ पितृसँग सम्बन्धित र तिथिमितिमा हेरौँ पितृ पक्ष र औँसी कहिले हो। 2083 साल वैशाख महिनाको 2 गते, 2026 मेको 16 तारिक। श्रद्धालु भक्तजन, यो दिन पितृको लागि हामी के गर्छौँ? पूजा गर्छौँ, पाठ गर्छौँ। जुन दिन औँसी हो, जेठको 2 गते औँसीको दिन नभुलिकन यी 5 काम गर्नुहोस्। पितृको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ। श्रद्धालु भक्तजन, 2 गते शनिबार हो। नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने अनि आफ्नो नित्य पूजा सकिसकेपछि दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा के गर्ने, दुईवटा कलश ठेक पार्ने अनि दुई चार मुठी चामल राख्ने, या टपरीमा या तामाको प्लेटमा राख्ने अनि दियो बाल्दिने। माटाको दियो बाल्दै पनि हुन्छ। माटाको दियो बाल्नु भयो भने जुठो हुन्छ, त्यसलाई राख्न मिल्दैन। तामाको दियो भयो भने सधैँभरिलाई काम लाग्यो। दुईपट्टि कलशमा सेतो फुल पहेँलो फुल राख्ने, पितृको नाममा के गर्ने, बत्ती बाल्ने। ओम पितृदेवताः सर्वेभ्यो नमः भन्ने, दक्षिण दिशा र पश्चिम दिशा फर्काएर पितृको नाममा बत्ती बाल्ने। यदि अग्रजहरूको फोटो छ भने फोटो पनि ल्याएर चाहिँ अगाडि राख्नुहोला, धोई पखाली सिनिक्क पारेर पुसपास पारेर। यदि फोटो छैन भने पितृ अग्रजहरूलाई सम्झिनुहोला अनि पितृको नाममा बत्ती बालिदिनुहोला। केसरीले पूजा गर्नुहोला, जौतिल राखिदिनुहोला दुईपट्टि कलशमा। हजुरले चाहिँ पितृको नाममा बत्ती बालिसकेपछि र केसरीले पितृको फोटा छन् भने पूजा गर्नुहोला, जल अर्पण गरिदिनु होला। र हजुरले केरा अथवा सेलरोटी फलफुल छन् भने अगाडि के गर्नुहोला, अर्पण गर्नुहोला। सेलरोटी छ, खिर छ भने पनि पितृको नाममा चढाउनुहोला। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। हो, अब यो बिहान बालेको बत्ती तपाईँको बेलुकासम्म अनिवार्य बलोस्। बिहान तपाईँको पितृको नाममा शनिबार बिहान बालेको बत्ती, अनि हजुरले के गर्ने त भन्दाखेरि जब बत्ती बल्छ धुप बालिदिने। धुप बालिसकेपछि हजुर घरमा कुनै पनि नजिकको मन्दिर छ भने त्यहाँ लगेर परिवारलाई चारो हालिदिने, 1 नम्बर अनिवार्य। 2 नम्बरमा कुनै पनि तलाउमा गएर के गर्ने, पानी हुन्छ जहाँ तलाउमा माछालाई पाउरोटी या चामल हालिदिने। 3 नम्बरमा गएर गौमातालाई केही खानेकुरा खानिदिने। 4 नम्बरमा गएर घरमा कन्या केटीलाई टिको लगाएर केही खानेकुरा दिने। 5 नम्बरमा गएर भान्जा भान्जी हुन्छ भने भान्जा भान्जीलाई पनि टिको लगाएर केही खानेकुरा खानिदिने। यी 5 काम जरुर गर्नुहोला। घरमा शान्त बस्नुहोला, आनन्दले नरिसाइकन दिउँसो नसुत्नुहोला। औँसीको दिन हजुरले अघिल्लो दिन नङ काट्नुहोला, तर औँसीको दिन काट्नुहोला होइन। जुन दिन तपाईँको अघिल्लो दिन व्रत बस्नुभन्दा पहिला नै पुरो काट्न मिल्यो, व्रत बसेको अवधिमा पितृको नाममा बत्ती बालेको अवधिमा नङ काट्ने काम नगर्नुहोला। घरमा हो हल्ला, माछा मासु, मदिरा पानलाई औँसीको दिन बन्द गरिदिने, पितृको नाममा बत्ती बलोस्। हरे कृष्ण हरे राम वेदका मन्त्रहरू, पितृ सूक्त पाठहरू, भागवत पाठहरू घरमा के गर्ने त गुन्जाउने। र सजन काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ भने हाम्रो जय होस् टेलिभिजनको कार्यालयमा बृहत कार्यक्रम हुन्छ। औँसीको दिन बिहान 10 बजीबाट बेलुका 5 बजीसम्म कार्यक्रम हुन्छ। यो कार्यक्रममा पनि नछुट्नुहोला। यहाँ पितृ सूक्त पाठ, भागवत पाठ होइन, वेदका मन्त्र गुन्जिन्छन्, तान्त्रिक विधिबाट पूजा हुन्छ, अनि ग्रहको स्वस्ति शान्ति हुन्छ, पितृदोष हटाइन्छ, 12 घन्टासम्म अखण्ड बत्ती बालिन्छ, बृहत कार्यक्रम हुन्छ। अनुकूल मिल्छ भने जरुर आउनुहोला, यो जानकारी गराएँ। श्रद्धालु भक्तजन, अब रह्यो कुरा जहाँ बत्ती बाली लागेको छ, बत्ती बालेको ठाउँमा बेलुका के गर्ने त भन्दाखेरि फेरि तपाईँको सरेदो फेरिदिने अनि धुप बालिदिने। अनि धुप बालिसकेपछि बल्ल बेलुका चोखो र शुद्ध पवित्र खानेकुरा अनि मात्रै खानुहोला। जुन दिन 2 गते यो काम गर्नुभयो भने 3 गते बिहान आफ्नो नित्य पूजा सक्नुभन्दा पहिला सरसफाइ गर्ने, जल लगाएर चोखो ठाउँमा लगाएर सेलाइदिने, जुन तपाईँको फुलहरू चोखो ठाउँमा फुलबारीमा तुलसीको मठमा राखिदिने र जहाँ चामल छ त्यो चामल के गर्ने, गौमातालाई या कुनै पनि परेवालाई खान दिने। तामाको दियो छ मादेर राख्ने, फोटो सुरक्षित दक्षिण ठाउँमा राख्ने, माटाको दियो छ भने नदीमा बगाइदिने। पितृको नाममा 5 कुरा दान गर्नुहोस् र 12 घण्टासम्म अनिवार्य पितृको नाममा बत्ती बाल्नुहोस्। हो, अन्जानमा भएका गल्ती र सारा कार्यमा असफल भएका कुराहरू, जान अन्जानमा भएका गल्ती सबै दूर हुन्छन्। रोकिएका कामहरू बन्छन्। जे काम गरेर त्यो काममा सफलता प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। महत्त्वपूर्ण भिडियो छ र सजन 2083 साल जेठ महिनाको 2 गते जय होस् टेलिभिजनको कार्यालयमा बृहत पूजा, काम्ने छोप्ने ढल्ने रोगको पनि उपचार गरिन्छ। यो कार्यक्रममा कुनै पनि शुल्क लाग्दैन। हजुरको परिवार समय अनुकूल मिल्छ भने आउनुहोला। महत्त्वपूर्ण कुराको जानकारी गराएँ। भिडियो अति महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला। क्यामेराम्यानमा भगवती आचार्य, म नि बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।